हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 112 जना संक्रमित, थप 4 जनाको मृत्यु। ओली समूहले प्रमुख सचेतकबाट देव गुरुङलाई हटायो, विशाल भट्टराई नियुक्त। कार्बन सञ्चित बापत नेपालले पाउने भयो 5 अर्ब रूपैयाँ। तारकेश्वरमा फेरि बर्ड फ्लू पुष्टि, कुखुरा अन्डा र दाना नष्ट। र सैन्यको विरुद्धको प्रदर्शनमा दुई समूहबीच झडप। अब समाचार विस्तारमा। नेपालमा गएको 24 घण्टामा 112 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3944 जनाको PCR परीक्षण गर्दा 112 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 54 जना निको भएसँगै निको हुनेको संख्या 2,70,277 पुगेको छ। यस्तै 24 घण्टामा थप 4 जनाको ज्यान गएसँगै अहिलेसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2771 पुगेको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1000 भन्दा तल झरेको छ। गएको कार्तिकको पहिलो हप्ता सक्रिय संक्रमितको संख्या 40,000 नागेकोमा अहिले घटेर 1000 भन्दा तल झरेको हो। अहिले नेपालमा 936 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली समूहले पार्टी संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएको छ। नेकपाकै अर्का खेमा प्रचण्ड नेपाल समूहका नेता गुरुङलाई हटाएर ओली समूहका विशाल भट्टराईलाई प्रमुख सचेतक बनाइएको छ। ओली समूहको संसदीय दलको बैठकले भट्टराईलाई नियुक्त गरेको नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङले जानकारी दिए। प्रदेश एकका सांसदहरूको भेलामा प्रधानमन्त्री ओलीले गुरुङलाई प्रमुख सचेतकबाट हटाएर भट्टराईलाई नियुक्त गरेको जानकारी गराएको नेमाङले बताए। नेपालले वन संरक्षण मार्फत उत्सर्जन घटाई कार्बन सञ्चित बढाए बापत करिब 5 अर्ब रुपियाँ 45 मिलियन अमेरिकी डलर पाउने भएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओली र विश्व बैंकका देशीय निर्देशक फारिस आदाद जेरबेर्स बीच बुधबार भएको उत्सर्जन कटौती खरिद सम्झौता अनुसार नेपालले सो रकम प्राप्त गर्ने भएको हो। सो सम्झौता अनुसार नेपालले पश्चिम तराईका जिल्लाका वनबाट 90 लाख टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउनेछ। यसरी वन संरक्षण मार्फत उत्सर्जन घटाई कार्बन सञ्चित बढाएको बापत नेपालले सो रकम पाउन लागेको मन्त्रालयले जनाएको छ। साथै समुदायमा आधारित वन व्यवस्थापन सुधार, राष्ट्रिय वनका लागि उपभोक्ता अधिकार, स्थानीय समुदायमा हस्तान्तरण, एकीकृत भूमि उपयोग योजना सुधार, ऊर्जाको वैकल्पिक स्रोतको प्रवर्धन तथा संरक्षित क्षेत्र व्यवस्थापनको क्षमता अभिवृद्धि गरिनेछ। बैंकसँग यस्तो सम्झौता गर्ने नेपाल एसिया प्रशान्तमा 5औं र विश्वव्यापी रूपमा 12औं देश हुन पुगेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 1 साङ्लामा फेरि बर्ड फ्लू पुष्टि भएको छ। बर्ड फ्लू पुष्टि भएको स्थान र त्यस वरपरका कुखुरा र दाना नष्ट गरिएको छ। विक्रम गौतम र कमल गौतमको फार्ममा 6525वटा लेयर्स कुखुरा मारिएको सरकारी अनुगमन टोलीले जनाएको छ। फार्ममा रहेका 3570वटा अन्डा र 1450 किलो दाना नष्ट गरिएको छ। यस्तै नजिकै रहेको सरिता शाहको 2960वटा ब्रोइलर चल्ला र फार्ममा रहेको 750 किलो दाना नष्ट गरिएको छ। सम्झना ठकुरी तिवारीले पालेका 2076वटा ब्रोइलर र 1700 लोकल कुखुरा तथा शान्ता खनालले पालेका 100 लोकल कुखुरा र 2वटा टर्की पनि मरेर खाल्डोमा पुरिएको छ। तारकेश्वर नगरपालिका 1मै यसअघि बर्ड फ्लू पुष्टि भएपछि 1400 भन्दा धेरै हाँस मारिएको थियो। यसअघि हाँसमा मात्रै देखिएको बर्ड फ्लू अहिले कुखुरामा पनि पुष्टि भएको जानकारी आफूले पाएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर श्रीराम घिमिरेले बताउनुभयो। र म्यानमारमा सैन्य कुको विरोधमा भइरहेको प्रदर्शनका बीच सेना समर्थितहरू पनि सडकमा उत्रिएपछि दुई समूहबीच झडप भएको छ।
सैन्य कुको विरोधमा म्यानमारको युगन सहरमा प्रदर्शनमा रहेका हजारौं प्रदर्शनकारीहरूमाथि सेना समर्थितहरूले ढुङ्गामुढा गरेपछि दोहोरो झडप भएको हो। झडपका क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। युगन सहरमा प्रदर्शनकारीहरू भेला हुने क्रममा करिब 1000को संख्यामा रहेका सेना समर्थनहरूले र्याली निकाली सेनाको समर्थनमा नारा लगाएका थिए। हातका चक्कु र पाइपसहित सडकमा उत्रिएका सेना समर्थकहरूले प्रदर्शनकारीहरूमाथि आक्रमण गरेका थिए। म्यानमारमा सैन्य कुको विरुद्धमा जारी प्रदर्शनका क्रममा सेनाले केही प्रदर्शनकारीहरूलाई सडकमा उतारेर थप हिंसा निम्ताएको विपक्षी प्रदर्शनकारीहरूको आरोप छ। सेनाले भने प्रदर्शनमा उत्रिए जे पनि हुन सक्ने भन्दै सडकमा नउत्रन चेतावनी दिँदै आएको छ। म्यानमारमा गत फेब्रुअरी 1मा सेनाले सत्ता हत्याएपछि लगातार विरोध प्रदर्शनहरू भइरहेका छन्। प्रदर्शनकारीहरूले आङसान सुचीको जननिर्वाचित सरकारको पुनर्बहाली र सूची लगायत पक्राउ पारेका नेताहरूको रिहाईको माग गरेका छन्। सेनाले भने चुनावमा धाँधली भएको आरोप लगाउँदै आएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा थपिए 112 जना संक्रमित, थप 4 जनाको मृत्यु। ओली समूहले प्रमुख सचेतकबाट देव गुरुङलाई हटायो, विशाल भट्टराई नियुक्त। कार्बन सञ्चित बापत नेपालले पाउने भयो 5 अर्ब रूपैया। तारकेश्वरमा फेरि बर्ड फ्लू पुष्टि, कुखुरा अन्डा र दाना नष्ट। र सैन्यको विरुद्धको प्रदर्शनमा दुई समूहबीच झडप। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।